र पहलगाउँ माझीधुरा। र हामी चाहिँ आइपुग्यौँ अब यहाँनिर। हेर्नुहोस् न कति मजाको जग्गा रहेछ। र अहिले चाहिँ हामी आयौँ जोरपोखरी। यो चाहिँ सुकिया जोरपोखरी। र लगभग लगभग हामी यहाँबाट अब घुमेर पनि निक्लिनु आँटेको रहेछ यहाँनिर हो। सबैलाई नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र म सुदन थापा आज फेरि तपाईँहरूको अगाडि सानो छोटो मोटो छोटो मिठो भिडियो लिएर आइरहेको छु। र आशा गर्छु तपाईँहरू ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। र आज चाहिँ हाम्रो एनिभर्सरी र हामी बुढाबुढी नानी मिलेर चाहिँ यसो घुम्नु जाँदैछौँ। त्यो कहाँ जान्छु के जान्छु त्यो तपाईँहरूलाई देखाउने छु अहिले चाहिँ। र हामी चाहिँ यसो ड्राई पिकनिक टाइपको गएको। बुढियाले चाहिँ यहाँ खानासाना बनाएर भर्दै हाल्दैछ। र अब यहाँबाट हामी हिँड्नु लागेको, के कसो हुन्छ, कहाँ जाँदैछौँ त्यो तपाईँहरूलाई देखाउने छु। र बनिरहनुहोस्, तपाईँहरूलाई अगाडि के कसो हुन्छ म फेरि देखाउने छु। मेरो भिडियोमा तपाईँहरूको अमूल्य टाइम दिँदै गर्नुहोस्। र हामी चाहिँ अब घरबाट निक्लिँदैछौँ। अघिदेखि तयार भएको, अहिले भर्खर निक्लिँदैछौँ। ल, हामी चाहिँ गाडीमा बस्यौँ अब। मेरो बुढिया यहाँ छ, छोरा यहाँ छ। अब यहाँबाट चाहिँ हामी हिँड्ने। लौ त हामी गाउँबाट अब निक्लेको। यहाँबाट चाहिँ हाम्रो गाउँ हो। हाम्रो गाउँ चाहिँ रमाइलो छ। यहाँबाट चाहिँ अब हामी निक्लेको, 2-3 बजीतिर फर्किन्छौँ घुमेर। र अहिले चाहिँ म जोरबङ्गला टिबी हस्पिटलको छेउमा छु। त्यहाँ आएर चाहिँ तपाईँहरूलाई केही भ्यूहरू देखाउँ भनेको। र यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ। कञ्चनजङ्घा दार्जिलिङबाट उयो भएर गएको हेर्नुहोस्, कति मजाको देख्छ। सधैँ मैले तपाईँलाई आफ्नो मेरो घरबाट देखाउँथेँ, आज चाहिँ यहाँबाट देखाइदिएको। बडै दामी देख्छ यहाँबाट दृश्य पारिसम्म। र अब चाहिँ ठन्डा लाग्यो। यो बाटो हिँड्दा चाहिँ तपाईँहरू एकदमै जोगेर हिँड्नुपर्छ। कतिजना नयाँ हुनुहुन्छ नि, पुरानोहरूलाई थाहा छ। यहाँ चाहिँ कालो तुसारो भन्ने पर्छ बिहान चाहिँ तपाईँको 6-7 बजीतिर, त्यति बेला चाहिँ एकदमै ज्यादा स्पिड। र अहिले चाहिँ हामी घुम आइपुग्यौँ, घुम रेलवे स्टेसन। यहाँबाट चाहिँ हामी देब्रे जानुपर्छ लेफ्ट, यो राइट गयो भने चाहिँ दार्जिलिङ पुग्छ। र जहाँ हामी आज जाँदैछौँ त्यो चाहिँ उता मिरिक साइड हो। र अहिले चाहिँ हामी लेप्चा जगत आइपुग्यौँ।
यो चाहिँ हो लेप्चा जगत। ठिकै हुनुहुन्छ? एकछिन यो के भन्दो रहेछ नि, पेट्रोल पम्पदेखि मुनि। अँ, त्यहाँ घुम्नु गएको फ्यामिली।
नमस्ते सर।
एकदम।
त्यो तल पेट्रोल पम्प सिधै तल जानु।
र यो चाहिँ हो लेप्चा जगत। यो एकदमै दामी टुरिस्ट प्लेस हो, टुरिस्ट आकर्षण केन्द्र। यहाँको चाहिँ मेन भ्यू पोइन्ट, तपाईँहरूले यो साइड साइडको बजार मात्रै होइन, माथि भ्यू पोइन्ट पनि छ। प्लस यो जो पाइनको जङ्गल छ, एकदमै रमाइलो जङ्गल छ यो चाहिँ। र हामीले चाहिँ अब चाहिँ लेप्चा जगत काट्यौँ। अब हाम्रो डेस्टिनेसन आइपुग्नु आँट्यो लगभग। र अहिले चाहिँ हामी सुकिया बजार आइपुग्यौँ। सुकिया बजार पनि दामी छ, भिडभाड मजाको मार्केट बजार छ यो। यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ सुकिया बजारबाट चाहिँ पशुपति रोड नगएर। तर आज चाहिँ पुरै चिसो रहेछ, के कसो हुन्छ हेरौँ। यो बजार चाहिँ जहिले तहिले भिडभाडै हुन्छ। यो हेलमेट सेलमेट लाउँदा पनि नलाउँदा पनि पुलिसले केही गर्दैन है। हेर त, हेलमेटै छैन, बाइक छ त्यस्तै। र हामी चाहिँ अब यहाँबाट दाहिने लागेर चाहिँ यहाँबाट चाहिँ उकालो लाग्छौँ जोरपोखरी। बाटो चाहिँ कस्तो के छ हेरौँ। र अहिले चाहिँ हामी सुकियाको जोरपोखरी आइपुग्यौँ।
कहाँ राख्छ गाडी? यहीँ राख्छ?
20 rupees per person.
के भन्छ?
पैसा तिर्नु पर्यो नि त, तपाईँ त सिधै जान्छ। के भएको?
यहाँ हो कि कहाँ हो?
यहाँ त ऊ लेखिरहेको छ त गेटमा।
ए रहेछ, जाऊ त भाइ, पैसा दिएर आऊ।
दिन्न।
राखिदेऊ। र अहिले चाहिँ हामी आयौँ जोरपोखरी। यो चाहिँ सुकिया जोरपोखरी।
यहीँ माछा पनि मरेछ हेर न भाइ।
माछा रहेछ त अन्त यो।
रहेछ। आम्बो आपा, हाम्रो यत्रै हुन्छ।
यता त कहाँ हुन्छ, यो त राजहाँस हो।
आम्मा, कस्तो दामी है।
र मेरो श्रीमती र छोरा चाहिँ यहाँ छ। र आज चाहिँ यसो रमाइलो गर्नु आएको, घरमा बसी काम गरी यताउता गर्दा गर्दै कोही बेला चाहिँ यसरी घुम्नु पनि मजा आउँछ। यहाँ चाहिँ टुरिस्टहरू पनि काफी आउने गर्छ यसो घुम्नु। बाटो चाहिँ तर जस्तो जग्गा छ त्यस्तो बाटो चाहिँ भएन यहाँको। एउटा पोखरी चाहिँ यहाँ रहेछ, अर्को पोखरी चाहिँ कहाँ छ हेरौँ अब। तर म चाहिँ पहिला जो हामी आउँथ्यौँ त्यतिको चाहिँ लागेन अहिले चाहिँ। बाटो पनि बिग्रेको प्लस यति दामी देख्छ नि यहाँ हाँसहरू, यिनीहरूको बनावट।
साइज। र मेरो बुढीहरू चाहिँ त्यहाँ आउँदैछ, छोरा र बुढी। र लगभग लगभग हामी यहाँबाट अब घुमेर पनि निक्लिनु आँटेको। यही थियो सुके पोखरीको दर्शन आज। र अब चाहिँ यहाँबाट हामी लाग्ने, तल एउटा जग्गा छ, नयाँ जग्गा, त्यहाँ जान्छौँ। यो चाहिँ जब हामी पहिला जब एकपल्ट फर्स्ट जब बनिएको थियो त्यति बेला म आएको थिएँ, त्यति बेला चाहिँ यो कलरहरू भयङ्कर गरेको थियो यो वरिपरि, त्यसले चाहिँ एकदमै राम्रो देखेको थियो। तर अहिले चाहिँ अब मेन्टेन चाहिँ छैन रहेछ, टुरिस्ट पनि त्यति छैन रहेछ। मेन्टेन राख्ने चाहिँ पुरै जरुरी रहेछ यहाँको। र त के छैन, त्यही हो, जति राम्रो बनायो त्यति टुरिस्ट आउने जग्गा हो हाम्रो अब हो। तर अब प्रशासन नै त्यस्तो छ, बाटो हेरेर त्यस्तै रहेछ, दुःख लागेर आउँछ आफ्नै जग्गाहरू यस्तो हुँदा चाहिँ, तुर्दै गएको देख्दा चाहिँ। र पनि बिचरा यो टुरिस्टहरू कहाँबाट आएर यतिको घुम्नु चाहिँ आउँदैछ यहाँनिर हो। र हामी चाहिँ अब यो नेक्स्ट डेस्टिनेसन जाँदैछौँ। यो चाहिँ सुके पेट्रोल पम्प हो। यो पेट्रोल पम्पबाट चाहिँ उँधो लाग्नुपर्छ, यो बाटो चाहिँ जानुपर्छ। हामी चाहिँ बाटो चाहिँ के कस्तो छ हेरौँला। गोत्र्याङ गोत्रुङ रहेछ, यतिको राम्रै हो तर बाटोघाटो। र हामी चाहिँ आइपुग्यौँ माझीधुरा, जहाँ हाम्रो सेकेन्ड डेस्टिनेसन थियो। यो जग्गा चाहिँ मिनी पहलगाम नामले अहिले फेमस छ। हुनु चाहिँ जग्गाको नाम चाहिँ माझीधुरा। यहाँ चाहिँ ग्राउन्ड पनि रहेछ, क्रिकेट पनि हुँदो रहेछ। सानो मजाको बसेको गाउँ रहेछ यहाँ चाहिँ। र यहाँसम्म आइपुग्यो। अब यहाँबाट चाहिँ हामी तल झरेर चाहिँ यसो तलको एकछिन गएर घुम्नेछौँ, के कसो हुन्छ तलको दृश्य तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ अहिले चाहिँ टुरिस्ट प्लेसै भइसक्यो, टुरिस्टहरू पुरा आउनु थालिसकेको छ। माझीधुरा जग्गाको नाम। भयो त, भयो। मेरो छोरालाई चाहिँ गाडी साइड गर्नु लगाएको छु।
कताबाट जाने हो त?
कुन त? यताबाट होला हौ, कताबाट? यहाँ चाहिँ क्रिकेट हुँदो रहेछ, लाइभ सो भनौँ न अब। र अब चाहिँ हामी लाग्यौँ त्यो डेस्टिनेसन जम्मू काश्मीर पहलगाम भन्छ, तर होइन, हाम्रै प्लेस हो, हाम्रै जग्गा हो, हाम्रै जग्गा राम्रो। नेचर डिमान्ड भन्छ यसलाई चाहिँ। क्या दामी देखिरहेको रहेछ जग्गा पनि। सायद पहिला पनि मान्छेहरू त अब कति आउँथ्यो होला, खेल्थ्यो होला, घुम्थ्यो होला यहाँ। तर अब मिडियाले गर्दा चाहिँ अब फेमस हुन थाल्यो यो जग्गा, चर्चामा आउन थाल्यो। यो चाहिँ हो माझीधुरा गाउँ।
सुकिया पोखरीकै अन्डरमा छ होला सायद। यहाँ चाहिँ कलेज पनि रहेछ। र यहाँबाट हेर्नुहोस् अब यो जग्गाको भ्यू। र फाइनल्ली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन मिनी पहलगाउँ माझीधुरा।
हेर न त्यहाँ राखेर।
र हामी चाहिँ आइपुग्यौँ अब यहाँनिर। हेर्नुहोस् न कति मजाको जग्गा रहेछ। जग्गा चाहिँ दामी, तर मैला चाहिँ पुरै गरेको रहेछ। फोहोर मैला चाहिँ यो चाहिँ डिसिप्लिन नहुनेहरूले जस्तो लाग्यो। यति त सल्लाह झोलामा हालेर पनि लानु सक्छ है मानिसहरूले। नानीहरूलाई चाहिँ मजा आउने रहेछ, खेल्दैछ धुमधाम। यहाँ चाहिँ यसरी आएर यसो पिकनिक सिकनिक खेल्नु, ड्राई पिकनिकहरू चाहिँ मजा आउने रहेछ। यहाँ मेरो दुईजना बुढाबुढी छोरा छोरा बुढी आउँदैछ, मजा आउँदैछ खेल्नु। यहाँ चाहिँ टुरिस्टहरूको पनि भरमार रहेछ। यहाँ चाहिँ एकदमै इन्जोय गर्दो रहेछ। टाढा टाढाबाट आएर पनि होला, गाउँको नजिकबाट पनि होला सायद। पिकनिकहरू सबै मनाइरहेको छ यहाँ।
ला पानी ल्याएन है, गाडीमै थियो।
होस् अब पानी बादमा। यो उयसको के अरे हाम्रो गढी डाँडामा पनि तर यस्तो जग्गा चाहिँ दामी दामी छ नि। तिमीहरू गएको छैन कि
साँच्चै लानु ल मलाई।
लामाहट्टामा? तिमी त यो देख्यो, योभन्दा त्यो मन पराउँछ फेरि।
कहिले जाने जाउँ ल।
तर त्यो उयो हिँड्नुपर्छ र काफी।
हिँड्छु नि अन्त।
आमा यस्तो दामी जङ्गल छ नि त्यो माथि झन्।
तपाईँले त्यो भिडियो बनाउने उयो आउने बेलामा,
हामी त्यो हाइकिङ गएको थियो नि त्यो जग्गा,
त्यो दार्जिलिङ उयो मिरिक फ्रेस आउने बेलामा होइन? ए रिम्बिक फ्रेस हौ।
रिम्बिक फ्रेसो। र यही रहेछ साथी हो मिनी पहलगाम।
तर मैला चाहिँ पुरा गरेको देखाइदिउ न मैलाहरू पनि।
मैला चाहिँ काफी गरेको रहेछ हो।
त्यस्तो चाहिँ नगरिदिनु।
तपाईँहरू यदि घुम्नु आउनुहुन्छ भने कृपया गरी मैलालाई चाहिँ अलिकति साइडमा राखेको राम्रो। र यहाँ चाहिँ यतिको भिडभाड चाहिँ हुँदो रहेछ बर्खामा चाहिँ, तर यहाँ पुरा उयो हुन्छ होला, पानीहरू जमिन्छ होला है,
पानी जुगा।
त्यस्तो लाग्यो।
तर मैला चाहिँ पुरा गरेको छ नानीको प्याम्पर्सहरू, बोतलहरू। कहाँ गएको उतै?
के ऊ पर्छ जाउँ न। यो जङ्गल भित्रको चाहिँ नजारा चाहिँ राम्रो रहेछ।
कस्तो दामी देखेको है।
उहाँ चाहिँ बाटो रहेछ हौ,
कहाँ जाने बाटो?
कसलाई झर्छ होला र लोक।
यहाँ बसौँ न अन्त ल, कि त्यहाँ बस्ने?
यहीँ बस्दा पनि हुन्छ।
नानी कस्तो दामी है। तिनैजनाको चोइस वान हुन्छ नि त।
ल हामीले चाहिँ घरबाट खानेकुरोहरू पकाएर ल्याएको छौँ, अब यहाँ खान्छौँ।
अलिक उयो बसौँ हौ भाइ, घाँस घाँस भएको सफामा।
यहाँ बसेर आगो फुकौँ,
फुक्नु दिँदैन होला है।
फुक्दो रहेछ त। यहाँ राख न।
खोलिहालौँ नानी पहिला, आपाले कसरी हालेको नि?
हाम्रो यहाँ चाहिँ तर घोप्टे छ सामान, हेरौँ अब।
कसरी चाहिँ हाल्नुभयो हौ?
मैले त ठाडै हालिदिएको थियो, कसरी चाहिँ अब कसेन होला तिमीले?
ए, के चाहिँ भयो आपा?
तिमीले टाइट लगाएन होला, त्यो लिक भयो, लिक गरेको के पनि हुँदैन त्यो।
आम्मा, झोला त अन्त बर्बाद भएछ नि त हौ।
होस्, अब धुनुपर्छ।
धुनु त हो।
हाम्रो चाहिँ सब्जी घोप्टे छ, मेरो बुढी रिसाउँदैछ।
रिसाएको होइन हौ, अहिले लुगाभरि लाग्छ भनेर नि। केले पुस्नु नि?
अहिले छोडिदेऊ न, अहिले यहाँ राख न।
अँ, पुछिहाल्छु म।
उयो झ्याउले पुछ न, यस्तो झ्याउ उठाएर।
अँ, टाढो नजाऊ है।
वहीँ गर्दा म सुसु गर्नु क्या, दिल्ली जान्छौ?
उयो हेर न भाइ, भिडियोमै भनेको।
ल खिच्दैछु है मैले।
नानी टाढो नजाऊ भाइ।
यो चाहिँ रहेछ तपाईँको माझी धुरा, तर ठिकै हो यतिको। अब हाम्रो नेचुरल फरेस्ट दार्जिलिङको त्यही हो, नेचुरल फरेस्टको ब्युटी नै राम्रो छ।
झोला राख्नु न आपा।
र अब हामीले चाहिँ सबै खानापिना खाइसक्यौँ। अब यहाँबाट चाहिँ लाग्नु आँटेको, यहाँबाट हामी हिँड्छौँ। मेरो बुढी हस्याङ पस्याङ गर्दै सबै उयो गर्दैछ। मेन कुरो चाहिँ हामीले गाडीमा पानी बिर्सेछौँ, अब चाहिँ गाडीमा जान्छौँ। मजा आयो कोही कोही बेला यसरी घरबाट बाहिर निक्लेर खानासाना खाएर मजाले इन्जोय गरेर जानु पनि मजा आउँछ। यहाँ चाहिँ टुरिस्ट भर्खर बिस्तारै बिस्तारै भरिँदैछ। अब तपाईँको लगभग 2:30 भयो, चिसो पनि सुरु भयो र हामी चाहिँ निक्लिँदैछौँ यहाँबाट। यिनीहरूलाई चाहिँ एकदमै मजा आउँछ होला जस्तो लाग्यो मलाई, किनभने अब यिनीहरू त बाहिरबाट अब हामी त यो देखिरहेको चिजहरू हो, त्यसको लागि चाहिँ अरू त के छैन, अलिकति इन्जोय भयो। बुढाबुढी नानी बसेर मजाले इन्जोय गऱ्यौँ। त्यहाँबाट अब फर्किँदैछौँ हामी यहाँबाट। मेरो बुढी नानी पछाडि छ। यहाँ टुरिस्टहरूको भरमार लागिरहेको छ। जग्गा चाहिँ दामी हो, एक किसिमको मजाको जग्गा। अब यो पहलगाम भन्छ, जो पहलगाम मिनी पहलगाम भन्छ। पहलगाम चाहिँ एक्चुली हामी चाहिँ अब घुमेको जग्गा हो त्यो चाहिँ। यसमा चाहिँ अब हाम्रो चाहिँ यहाँ धुप्पी छ, त्यो चाहिँ चिर भन्छ, चिरको रुख हुन्छ, एकदम हाइट ज्यादा भएको। र जो यो ग्रास हुन्छ, यो ग्रासमा चाहिँ अब हाम्रो यहाँ हरियाली चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने सल्लाहकै त्यो चिरकै अब त्यो पत्ता झरेर चाहिँ बसेको हुन्छ त्यसमा चाहिँ। जो पहलगाम भन्ने जग्गा चाहिँ तपाईँहरूले अब मुखले भनेर त अब उयो हुँदैन, तपाईँहरूले बुझ्नु हुँदैन, त्यो अलग हो, यो अलग हो। हाम्रो चाहिँ यो अब दुम्बो झार भन्छ होइन, त्यहाँ चाहिँ त्यस्तो दुम्बो झार हुँदैन पहलगाममा चाहिँ। तर हाम्रो आफ्नै ब्युटी राम्रो, यो ब्युटिनेस चाहिँ भयङ्करै राम्रो। यो हाम्रो धुप्पी जो भन्छ नि पाइन, यसको ब्युटिनेस चाहिँ अब बडै राम्रो। हुन त अब काश्मीरको टक्कर चाहिँ हामीले दिनु सक्दैन भएकै कुरो, तर आफ्नो लागि आफ्नै जग्गा राम्रो। किनभने काश्मीरको चाहिँ कुना कुना घुमिसकेको म, काश्मीर त अब काश्मीरै हो, हिन्दुस्तानको दिल भन्छ नि। र धेरै समय बित्यो यहाँ, अब बिताइसक्यो हामीले, अब चाहिँ यहाँबाट लाग्नु आँटेको। साथी हो, अहिले चाहिँ यहीँ राख्दछु, बादमा तपाईँहरूसित फेरि जोइन गर्नेछु। र त हामी तलबाट माथि आइसक्यौँ। यहाँ चाहिँ डुक्पा कलेज पनि रहेछ, सुकिया पोखरी। मजा लाग्यो, सानो गाउँ, मिठो जग्गा, यसो घर फ्यामिली आएर बसेर इन्जोय गर्नु चाहिँ मजा आउने रहेछ। र अब चाहिँ हामी लाग्छौँ यहाँबाट। मेरो बुढिया चाहिँ यहाँ छ। मजा आयो?
मजा आयो।
मजा आयो अरे बुढियालाई पनि। ऊ छोरा चाहिँ अगाडि अगाडि छ। र अरू त के भन्नु, आज एनिभर्सरी थियो, अलिकति घुमियो हामी, इन्जोय गरियो। र ज्यादा लामो भ्लग पनि बनाउनु चाहदिनँ, आजको लागि यहीँ राख्छु। तपाईँहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्टमा चाहिँ पक्का लेख्नुहोस्। र यो जग्गा तपाईँहरूलाई आउनु मन लाग्यो भने आउनुहोस्, मजाको जग्गा छ, इन्जोय गर्नुहोस् यहाँ आएर। र अहिले चाहिँ यहीँ राख्दछु। बाई बाई। सबै खुसी बस्नुहोस्, मिलेर बस्नुहोस्, हाँसेर बस्नुहोस्।